उद्देश्य भनेको कसरी उहाँहरूलाई इन्गेज गराएर उहाँहरूलाई पनि एउटा बेनिफिटको इन्भाइरोमेन्ट क्रिएट गरेर लोकल कम्युनिटी र त्यहाँको एकदम तल्लो स्तरीय जनतादेखि सबैलाई चाहिँ इन्गेज गराउने र इन्भल्भ गराउन मिल्ने प्रोग्रामहरू के हुनसक्छ, त्यो चिजमा चाहिँ हामी अगाडि चाहिँ कार्यान्वयनमा लान्छौँ, जुन चाहिँ एउटा कार्बन प्रोजेक्टबाट भयो। सो कार्बन प्रोजेक्टमा हामीले झन्डै 5 लाख घरमा सुधारिएको चुलो चाहिँ फ्रीमा चाहिँ वितरण गरेर र अस्ति भर्खरै चाहिँ नेपालले हाम्रो नेपाल सरकारको क्याबिनेटबाट कार्बनको पोलिसी पनि पास भएको छ। भनेपछि यो खालको फ्युचरिस्टिक रेभेन्यूको स्रोत हामीले नेपालमा चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने चिजमा चाहिँ फर्चुन जेनेरेसन चाहिँ फोकस डिस्कसन्स र चाहिँ नि उनीहरूसँगको कोलाबोरेसन रहनेछ। मान्छेहरूलाई चाहिँ नि ल्याएर जुन खालको इन्टरेक्सन मैले चाहिँ त्यहाँ गरेको छु, त्यो एक्सपिरियन्सले भन्दै गर्दाखेरि तपाईँको हाम्रो एक्सपेक्टेसन भनेको उहाँहरूले नेपालमा कन्ट्रिब्युसन गरेर नेपालमा चाहिँ तपाईँको एकदम डिपली अट्याच भएर लुम्बिनी, बृहत्तर लुम्बिनीको विकासको लागि कसरी कन्ट्रिब्युसन गराउन सकिनेछ भन्ने चिजमा नै फोकस भएर उहाँहरूलाई त्यही इन्भाइरोमेन्ट थ्रु मोटिभेसन गरिन्छ।
अनि अर्को चाहिँ यहाँले जुन 10,000 चाहिँ के अरे मानिसहरूको भेला भन्नुभएको छ होइन, त्यो कस्तो खालका मान्छे त्यहाँ, मतलब त्यसमा के छ, टुरिस्टहरू छन् कि विदेशी नेपाली अथवा चाहिँ त्यो कुन क्वालिटीको मान्छे, खालि भिड मात्रै जम्मा गर्ने हो कि के हो?
सो एकदम तपाईँले राम्रो प्रश्न सोध्नुभयो। सो हामीले 300 प्लस इन्टरनेसनल डेलिगेट्स एक्सपेक्ट गरेका छौँ।